नमस्ते, अन्यास्यो, म तोरण भण्डारी। मैले चाहिँ आज तपाईहरुलाई यो टपिक किन र के को लागि भन्ने विषयमा थोरै जानकारी लिएर उपस्थित भएको छु। धेरै साथीहरूले मलाई क्वेसन गर्नुहुन्छ यो टपिक वास्तवमा के को लागि हो र किन चाहिन्छ भनेर। अब यसको टपिकको चाहिँ फाइदाहरू धेरै नै छन्। अब विशेष गरेर त्यसमा हुने फाइदाहरूको विषयमा म केही कुराहरू गर्छु। अब पहिला यो टपिक भनेको कोरियन भाषाको आफ्नो दक्षता क्षमताहरू वृद्धि गर्नको लागि मुख्यतः एकदमै धेरै राम्रो हुने गर्दछ। र साथसाथै अहिले चाहिँ कोरियामा स्टुडेन्ट भिसाको लागि विशेष गरेर दुईटा ट्र्याकहरू छन्, एउटा कोरियन ट्र्याक र एउटा इङ्ग्लिस ट्र्याक। सम्भवतः हामीहरूले कोरियन ट्र्याक र इङ्ग्लिस ट्र्याक दुईटैबाट विश्वविद्यालयमा हामीहरू जान सके तापनि धेरैजसो चाहिँ अङ्ग्रेजी ट्र्याकबाट साथीहरू जाने गर्नुहुन्छ। र अब चाहिँ हामीहरूले धेरै साथीहरूलाई कोरियाको विश्वविद्यालय साथसाथै बाहिरी जीवनयापनको लागि पनि सहज होस् भनेर यो टपिकका क्लासहरू पनि सञ्चालन गरिरहेका छौँ। अब यो कोरियन ट्र्याक र अङ्ग्रेजी ट्र्याक, इङ्ग्लिस ट्र्याकबाट हामीहरू विश्वविद्यालयमा जान सक्छौँ। यो विशेष गरेर पढाइको लागि कोरियन ट्र्याकमा कोरियन भाषाको पढाइ हुन्छ भने इङ्ग्लिस ट्र्याकमा अङ्ग्रेजी भयो। अब कोरियन ट्र्याकमा जानको लागि तपाईँको सामान्यतया टपिक लेभल 2 र 3 सामान्य आवश्यक परेको हुन्छ। आइल्सबाट जाने हो भने त 5.5 र सोभन्दा माथि चाहिन्छ। अब यो टपिक लेभलको तपाईँको क्षमता अनुसार 2 गर्दा पनि हुन्छ र 3 गर्दा पनि हुन्छ। कोरियन ट्र्याकमा पढ्न जाने विद्यार्थी साथीहरूले यदि टपिक लेभल 2 छ भने उनीहरूले पछि पढाइ सँगसँगै यदि पार्ट टाइम जब गर्नुहुन्छ भने यो लेभल 2 छ भने 20 घन्टा जति काम गर्न पाउनुहुन्छ भने लेभल 3 छ भने उहाँहरूले 35 घन्टा जति काम गर्न पाउनुहुन्छ। अब आइल्स गरेर जाने साथीहरूले पनि विश्वविद्यालयमा भर्ना चाहिँ गर्न पाउनुहुन्छ, तर अब त्यहाँ कोरियामा गएर पनि केही कोरियन भाषाहरू कतिपयले कलेजमा क्लासै गर्छ भने कतिपयले अनलाइनमा पढाउँछ र त्यो कोरियन भाषाको लेभल यता पनि चाहिएको हुन्छ। अब एडमिसनको लागि हेर्ने हो भने कोरियाका धेरैजसो विश्वविद्यालयले अङ्ग्रेजी ट्र्याकबाट खोजिरहेको छ। त्यसकारण अङ्ग्रेजी भयो भने धेरै सजिलो पनि हुन्छ र धेरै अप्सनहरू पनि हुने गर्छ। यता टपिक छ भने कोरियन ट्र्याकमा अलिकति थोरै कम विश्वविद्यालयहरू मात्रै हुन्छन्, त्यति आइल्स जति धेरै विश्वविद्यालय हुँदैन। अब ट्युसन फीको कुरामा यी दुईटालाई कम्पेयर गरी हेर्दा कोरियन ट्र्याकमा कम हुने सम्भावना अलिकति बढी हुन्छ, इङ्ग्लिस ट्र्याकमा अलि महँगो हुने सम्भावना हुन्छ। र स्कलरसिपको कुरा गर्दाखेरि यदि तपाईँको कोरियन ट्र्याकमा जानुहुन्छ, टपिकहरू पढेर जानुहुन्छ, तपाईँको अब 2 भनेको नर्मली हो र सामान्यतया 3, 4 यस्तो अब लिएर आउनुहुन्छ भने, लेभल ल्याउनुहुन्छ भने धेरै चान्स हुन्छ स्कलरसिपको। अब इङ्ग्लिस ट्र्याकबाट अलिकति कम हुन्छ, तर अब यसमा पनि हुँदै नहुने चाहिँ होइन। तपाईँको अब 6 मा भन्दा माथि 6.5 अनि 7, 7 भन्दा माथि यसरी लिएर आउनुभयो भने त्यहाँ पनि स्कलरसिप त पाउनै सकिन्छ। जबको कुरा गर्दाखेरि अब धेरै कोरियन कम्पनीहरू हुन्छन् जसले चाहिँ कोरियन ट्र्याक भएको अथवा कोरियन लेभल भएकोलाई, कोरियन भाषा राम्रो गर्नेलाई जब अपर्च्युनिटीहरू बढिदिन्छ। इङ्ग्लिस भएको कोरियामा अलिकति ठिकठाकै कमै हुने गर्छ। अब ल्याङ्ग्वेजको कोरियन ट्र्याक अब सुरु सुरुमा तपाईँलाई कोरियन भाषा अलिकति गाह्रो फिल हुनसक्छ, इङ्ग्लिस अलिकति सजिलो फिल हुनसक्छ। र कोरियाको डेली लाइफको कुरा गर्ने हो भने यदि कोरियन भाषा जान्नुभएको छ भने धेरै नै सजिलो हुन्छ। अब विश्वविद्यालयमा अङ्ग्रेजीमा पढे तापनि त्योभन्दा बाहिरको जीवनशैलीमा चाहिँ जीवनयापन गर्दा तपाईँलाई कोरियन भाषा आवश्यक पर्ने भएको कारणले गर्दा यदि लेभल यहीँबाट सिकेर जानुहुन्छ भने धेरै सजिलो पनि भयो। यता इङ्ग्लिसबाट थोरै गाह्रो भएको महसुस हुन्छ र धेरै साथीहरूले कोरियन भाषा नसिकिकन कोरियामा जाँदाखेरि अलिकति गाह्रो पनि भएको छ। यसले गर्दाखेरि जो साथीहरूले इङ्ग्लिस ट्र्याकमा जान खोज्नुहुन्छ उहाँहरूले पनि कोरियन भाषा सिक्नु म चाहिँ आवश्यकता देख्दछु। अब कोरियामा धेरै साथीहरूले यो भाषाको कारणले गर्दा पनि अलिक समस्या भोग्नु परेको छ। अब फ्युचरको कुरा गर्ने हो भने पछि गएर यदि लेभलहरू बढ्दै गयो, अब यहीँबाट 2, 3 गर्नुभयो र कोरियामा गएपछि तपाईँको 4, 5 यताउति अनि 6 सम्म कोरियामा गएर गर्नुभयो भने छिटो नै तपाईँको पिआर, जब यताउति धेरै राम्रो हुने गर्छ। इङ्ग्लिस ट्र्याकबाट ठिकठाकै हुने गर्छ। अब यो दुइटालाई कम्पेरिटिभ हिसाबले हेर्ने हो भने पनि तपाईँहरूलाई अब जसले आइल्सबाट जानुहुन्छ, आइल्स गर्नुहुन्छ भने एउटा राम्रो पक्ष के छ, विश्वविद्यालयहरू धेरै मध्ये तपाईँले छनौट गर्न सक्नुहुन्छ। तर पनि उहाँले सिक्नु चाहिँ कोरियन भाषा सिक्नु अति आवश्यकै देख्छु। टपिक कोरियन भाषाको दक्षता जाँच गर्ने एउटा अन्तर्राष्ट्रिय परीक्षा हो, जसलाई चाहिँ National Institute of International Education NIIED दक्षिण कोरिया सरकार अन्तर्गत सञ्चालन गरिएको हुन्छ र यो नेपालमा पनि वर्षमा दुईचोटि हुने गर्दछ। यो अहिलेको टपिकको फर्म पनि अब सम्भवतः छिटै खोल्न सक्छ होला। त्यसको लागि हामी तयारी गरिरहेका छौँ र खोल्ने बित्तिकै जसले कोरियन भाषा सिकिसक्नु भएको छ, जसले चाहिँ भाषामा राम्रो गर्नुभयो तर पनि भाषा उत्तीर्ण हुन सक्नु भएन भने उहाँहरूको लागि अबको अप्सन भनेको यो नै टपिक हो जस्तो लाग्छ। यो टपिक गर्नुभयो र तपाईँको +2 क्लियर छ भने अरू माध्यमबाट पनि विद्यार्थी भिसा D2, D4, ई माध्यम अनि पछाडि अरू ट्रेनिङ भिसाहरू जस्तै E7 4M, care giver visa, training भिसाहरू हुन्, यिनीहरूमा पनि तपाईँ कोरिया जान सक्नुहुन्छ र त्यसको लागि चाहिँ यो टपिक आवश्यकता पर्दछ। अब मोटामोटी अब फाइदाहरू कोरियामा पढ्नलाई, स्टडी इन कोरियाको लागि जुन टपिक लेभल 2, 3, 4 भए ब्याचलर, मास्टर पढ्न पाइन्छ। लेभल 4+ छ भने अब कतिपयले सक्नुहुन्छ भने स्कलरसिप, अब एकदमै बढी अहिले नेपालमा युज गरेको जिकेएस भन्ने छ, त्यो स्कलरसिपहरू पाउन सकिन्छ। युनिभर्सिटी एडमिसनमा स्ट्रङ पोइन्ट हुन्छ तपाईँको टपिक लेभल छ भने। भिसा पाउन सजिलो पनि हुन्छ। अब धेरै युनिभर्सिटी नभए पनि जुन मुख्य युनिभर्सिटी अथवा एकदम लिमिट भए तापनि भिजा चाहिँ एकदम राम्रोसँग पाउन सक्ने सम्भावना छ र स्कलरसिप पनि धेरै राम्रो पाउन सकिन्छ। अब यो कोरियन ट्र्याकमा पढ्न जाने यो चाहिँ युनिभर्सिटीको प्याम्पलेटबाट लिएको, जसको अब टपिक लेभल 2 छ या त्योभन्दा हायर छ, माथि छ भने must be valid as for the admission date, होइन। अब त्यो 2 वा 2 भन्दा माथि छ अनि पछाडि त्यहाँ तपाईँले यो किपबाट पनि हुन्छ, टपिकबाट पनि हुन्छ, अनि अर्को चाहिँ एउटा सेजोङ हाक्ताङ भन्ने छ, त्यसबाट पनि हुन्छ। नर्मली 2को लागि पनि एडमिसन लिन्छ। अब त्योभन्दा माथि छ भने स्कलरसिपहरू पनि राम्रोसँग पाउन सक्ने व्यवस्था गरेको छ। जस्तै अब लेभल 3 छ भने यो स्कलरसिप, 4 छ भने यति भयो, अनि अब 5 र 6 त अब सम्भवतः यहाँ नेपालमा गर्नलाई अलिकति गाह्रै हुन्छ होला। अहिले नर्मली इपिएस पढ्ने साथीहरूले चाहिँ 2 भनेको सामान्य जस्तै हुन्छ, बेसिक जस्तै हुन्छ। थोरै मेहनत गर्नुभयो भने 3 तपाईँको एकदमै राम्रोसँग आउन सक्छ। अब मेरो सल्लाह अनुसार जसको इपिएसमा 1-2 नम्बरले तपाईँ कट लाइनमा पर्नु भएन, उहाँहरूको अबको कोरिया जाने विकल्पमा राम्रो विकल्प खोज्नु भएको छ भने अब स्टुडेन्ट भिजा उत्तम हुन सक्छ। अब जसरी पनि म कोरिया जानै पर्छ, जान्छु नै भन्नुभयो भने पनि अब तपाईँ राम्रो तपाईँको जिपिएहरू छ भने तपाईँले D2मा अनि पछाडि D2 code भिजामा ई भिजा भन्छ, अनि पछाडि D4मा यसरी जान सक्नुहुन्छ। त्यस्तै ट्रेनिङ भिजा भनेको तपाईँको केयर गिभर भिजाहरू भयो, अनि पछि E7 4M visa भयो। अब यसको लागि E7 4Mको लागि चाहिँ लेभल 3 चाहिन्छ र यसमा चाहिँ तपाईँको जिपिएहरू अनि पछाडि ग्यापहरू त्यो चाहिँ हेर्दैन। यो ट्रेनिङ भिजामा यो 2 वर्ष ट्रेनिङ हुन्छ अनि त्यस पछाडि एउटा स्किल सिकाइसकेपछि त्यही स्किल अनुसार E7 4मा कन्भर्ट गर्न सकिन्छ। यो E7 4M भन्ने पनि अब लागू भइसकेको छ, हामीहरूले पनि त्यसमा गर्दैछौँ, गरिरहेका छौँ। अनि यो केयर गिभर भिजा हो। यो केयर गिभर भिजामा चाहिँ जस्ट लेभल 2 मात्रै भए हुन्छ। यो पनि 2 वर्षे ट्रेनिङ भिजै हो। त्यहाँ गएर 2 वर्षसम्म केयर गिभर स्याहार सुसारकोमा ट्रेनिङ गर्ने, त्यस पछाडि त्यही केयर गिभरमै कामहरू गर्ने भएको कारणले यो चाहिँ धेरै जसो मैले गरेको छैन, किनकि अब धेरै जसोलाई अब तपाईँको केयर गिभर यहाँबाट कोरिया छिरौँ भन्ने मात्रै भएर भएन कि त्यहाँ पछि गएका पछिका दिनहरूमा सर्भाइभ गर्न पनि अब नेपालीहरूले त्यति धेरै अब यङ केटाहरू केटीहरू यिनीहरूले चाहिँ त्यति धेरै गर्न नसक्ने भएको जस्तो लाग्छ मलाई स्याहार सुसारहरूमा। त्यही भएर तपाईँको सोच इच्छा यदि गर्छु नै भन्ने छ भने त गर्न सकियो, नत्र भने सोचेर गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ तपाईँको भाषा यसै पनि राम्रो छ, थोरै त्यसमा अलिकति मेहनत गर्नुभयो भने लेभल 3 मजाले आउँछ, स्कलरसिपहरू पनि पर्ने भयो, मजाले पाउने भयो। र अनि पछाडि कोरियामा गइसके पछाडि कामको पार्ट टाइम जबको हिसाबले हेर्ने हो भने नर्मली विद्यार्थीहरू जानेहरूले 20 घन्टा पार्ट टाइम गर्न पाउने हुन्छ भने पछि गएर यता लेभल 3 छ भने स्वत 35 घन्टा पार्ट टाइम जबहरू गर्ने मौका पाइन्छ। अब यिनीहरूको लागि जसले पनि अब विद्यार्थी भिसामा टपिक लेभल दिएर पछि विद्यार्थी भिसामा गर्छु भन्ने सोच भएका साथीहरूको लागि हामीले चैत्र 22 गते यो टपिकको तपाईँको टपिक लेभल 3 को हामीले टपिक 2 को टपिक आइआई भन्छ, टपिक 2 को लेभल 3 का क्लासहरू सञ्चालन गर्ने सोच गरेका छौँ। अहिले अलरेडी हामीहरूको दुईवटा क्लास त्यो चाहिँ पढाइ धेरै भइसकेको कारणले त्यसमा भर्ना लिन अलिकति सकेनौँ, किनकि पढाइ अगाडि बढिसकेको कारणले गर्दा। अब चैत 22 गतेदेखि बिहान 6 बजे नयाँ क्लास सुरु हुँदैछ। यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ आफ्नो कोरियन भाषाको क्षमता बढाउनको लागि अथवा पछि गएर कोरियामा स्टुडेन्ट भिसाको लागि एप्लाई गर्नको लागि रुचि राख्नुहुन्छ भने तपाईँहरू एकचोटि हामीहरूलाई सम्झन सक्नुहुन्छ।